हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
आज जुन नेपालमा हामी रमाइरहेका छौँ, इतिहासमा यसका सिमानाहरू फरक थिए। स्वर्गीय श्री ५ पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गर्नुभयो र नेपाल वर्तमान स्वरूपमा आयो। स्वर्गीय श्री ५ पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गर्नुभयो भने राजा महेन्द्रलाई नेपालको प्रशासनिक एकीकरणको श्रेय जान्छ। जब नेपालमा राजा महेन्द्रको राज्यारोहण भयो, त्यो बेला नेपाल भारतको उपनिवेश जस्तो अवस्थामा थियो। त्यो अवस्थादेखि नेपाललाई निकालेर राजा महेन्द्रले एउटा सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्नुभयो। संयुक्त राष्ट्र सङ्घको सदस्य बनाई अन्तर्राष्ट्रिय स्तरमा नेपाल पनि एउटा स्वतन्त्र देश छ भनी चिनाए। आज हाम्रो देशका भाते नेताहरूले आफूलाई लोकतन्त्रको प्रहरी प्रमाणित गर्न राजा महेन्द्रलाई गाली गर्ने गर्छन्, तर भित्री कुरा के हो भने राजा महेन्द्रले नेपाललाई सार्वभौम राष्ट्रको रूपमा स्थापित गरेको हुनाले भारतको राजनीतिमा खेल्न नपाएको रिस पोखेको हो। आधुनिक नेपालका शिल्पकार राजा महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते तदनुसार 11 जुन सन् 1920 को दिन राजा त्रिभुवनकी रानी कान्ति राज्यलक्ष्मी देवी शाहको काखबाट भएको थियो। त्यस बेला नेपालमा राणा शासन थियो र राजतन्त्र नाम मात्रको लागि थियो। राजा महेन्द्रको विवाह सन् 1940 मा जनरल हरिशमशेर राणाकी छोरी इन्द्र राज्यलक्ष्मी देवीसँग भएको थियो। राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मी देवीबाट तीन छोरा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र र तीन छोरी शान्ति, शारदा र शोभाको जन्म भयो। सन् 1950 मा इन्द्र राज्यलक्ष्मी देवीको स्वर्गवास भयो। त्यसको 2 वर्षपछि राजा महेन्द्रले इन्द्र राज्यलक्ष्मी देवीकी बहिनी रत्न राज्यलक्ष्मी देवीसँग विवाह गर्नुभयो। भनिन्छ राजा महेन्द्रले दोस्रो विवाह सन्तान नजन्माउने शर्तमा गर्नुभएको थियो। त्यसैले दोस्री रानी रत्न राज्यलक्ष्मीबाट कुनै सन्तान भएनन्। त्यो बेला नेपालमा राणा शासन र भारतमा ब्रिटिस शासन थियो। भारतमा ब्रिटिस शासनको अन्त्य भयो र नेपालमा पनि राणाहरू विरुद्ध जनता उठिसकेका थिए। त्यो कारणले गर्दा नेपालमा राजपरिवारको सुरक्षामा चुनौती थपिँदै गएको थियो, जसले गर्दा राजा त्रिभुवन युवराज महेन्द्रलाई लिएर भारत निर्वासित हुनुभयो। भनिन्छ तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले युवराज महेन्द्रको सामुन्ने नै राजा त्रिभुवनलाई एउटा कमजोर राजा भनेर अपमान गरेका थिए। त्यसपछि नेपालमा राणा विरुद्ध विद्रोह भयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा लोकतन्त्रको स्थापना भयो। साथै पूर्ण राजतन्त्रलाई हटाई संवैधानिक राजतन्त्रको स्थापना भयो। त्यस बेला त्रिभुवन शाह नेपालका राजा थिए। 13 मार्च 1955 मा त्रिभुवन शाहको स्वर्गारोहणपछि 2 मई 1956 मा राजा महेन्द्रको राज्यारोहण भयो र उनी नेपालका राजा भए। महेन्द्र वीर विक्रम शाह नेपालका नवौं शाहवंशीय राजा थिए। महेन्द्र उच्च कोटिका राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका प्रत्येक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुभव गर्छौं। महेन्द्र आउनु अघि नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू समेत थिएनन्। राजनीतिक, आर्थिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर थियो। 2007 सालदेखि 2011 सालसम्मको बीचमा भारतसितको आर्थिक निर्भरता 95% सम्म थियो। राजा महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। उनले नेपाललाई स्वावलम्बी अर्थतन्त्र उन्मुख गराए। राजा हुनासाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा आफ्नो ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र बैंक र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरे। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम गरे। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका हुन्। महेन्द्रले स्थापना गरेका यी यावत उद्योग धन्दाहरूलाई भारतीय चालबाजीमा 2046 सालपछिको नेपाली काङ्ग्रेसको सरकारले सखाप बनाइदिएको थियो। राजा महेन्द्रले विक्रम सम्वत 2018 सालमा नवलपरासीको गैंडाकोटबाट महेन्द्र राजमार्गको शिलान्यास गर्नुभयो र 2022 सालमा नवलपरासी जिल्लाको गैंडाकोटबाटै महेन्द्र राजमार्गको उद्घाटन पनि गर्नुभएको थियो। पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रको महत्त्वपूर्ण then थियो। उक्त राजमार्ग नहुँदासम्म तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। विदेशी सहयोगमा राजमार्ग निर्माण गरेर यो अवस्था अन्त्य गरे। महेन्द्रको चतुरता भने उनले सुरुमा यो राजमार्गको निर्माणका लागि भारतलाई अनुरोध गरेका थिए, तर भारतले नमानेपछि रुसको सहयोग लिएका हुन्। ढल्केबरदेखि पथलैयासम्मको सडक रुसले बनाइदिएपछि भारत पनि आकर्षित भएको थियो। ढल्केबरदेखि मेची खण्ड भारतले बनाइदियो भने हेटौँडादेखि नारायणघाट खण्ड एसियाली विकास बैंक, नारायणघाटदेखि बुटवल खण्ड बेलायत र बुटवलदेखि कोहलपुर खण्ड भारतले बनाइदिएको थियो। अहिले हामीले चर्चा गरिरहेको व्यापार विविधीकरणको सोच महेन्द्रले उतिबेरै व्यवहारमा ल्याएका थिए। कोदारी अरनिको राजमार्गको निर्माण यसको ज्वलन्त उदाहरण हो। यही कोदारी राजमार्ग अहिले हाम्रा लागि एउटा आशाको त्यान्द्रो बनिरहेको छ। चीनले कोदारी राजमार्ग निर्माण गर्ने भनेपछि भारत तीव्र रूपमा आक्रोशित बनेको थियो। चीनले नेपालमा प्रभुत्व सिर्जना गर्न खोजेको भनेर उसले हौवा पिटे पनि उनी डगमगाएका थिएनन्। राजमार्ग निर्माण सम्पन्न गरेरै छाडे। यसरी राजा महेन्द्रले आफ्नो कूटनीतिक चातुर्यता प्रयोग गरेर चौतर्फी रूपमा वैदेशिक सहयोग हासिल गर्न सफल भएका थिए। राष्ट्रियताको सम्वर्धनमा राजा महेन्द्रको भूमिका अविस्मरणीय रहेको छ। जति बेला हिन्दी भाषाको नेपालमा अत्यधिक दबदबा थियो, उनले नेपाली भाषालाई राष्ट्रभाषाका रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाए। उनले त्यतिबेला लागू गरेको एउटै भाषा एउटै भेषको नीति कति दूरदर्शी थियो भन्ने आज आएर सान्दर्भिक भएको छ। अहिले नेपाललाई जातको आधारमा, भाषाको आधारमा विभाजन गर्ने दुष्प्रयासहरू भइरहेका छन्, जबकि उनले भाषा र वेशभूषाकै आधारमा समेत देशलाई एक सूत्रमा बाँध्ने काम गरे। नेपाल राष्ट्र बैंकको स्थापना गरेर राजा महेन्द्रले नेपाली मुद्रालाई अधिराज्यभर अनिवार्य गरिदिए, जबकि त्यतिबेला नेपालमा 90% भारतीय मुद्राको चलनचल्ती थियो। 2017 साल अगाडि नेपालको भूमि खरिद बिक्री गर्न भारतीयहरू स्वतन्त्र थिए। महेन्द्रले कुनै पनि विदेशीलाई नेपालको भूमि खरिद गर्न रोक लगाइदिए। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्थापित गराउन महेन्द्रले खेलेको भूमिकालाई पनि स्मरण नगरिकन रहन सकिन्न। संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनेदेखि लिएर नेपाललाई शान्ति क्षेत्रका रूपमा स्थापित गराउने सोच उनैको हो। पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित दौत्य सम्बन्ध बनाएर त्यसलाई सन्तुलनमा राखे। राजा त्रिभुवनको सरल स्वभावबाट फाइदा उठाएर राणा शासनपछिको 4 वर्षे प्रजातान्त्रिक कालखण्डमा भारतले गर्नु नगर्नु गर्यो। गृह, परराष्ट्र, रक्षा, अर्थ, लोकसेवा आयोग, राजदरबार र सिंहदरबारबारे राय सल्लाह दिने विज्ञको भेषमा गोविन्द नारायण सिंहलाई नेपाल पठाइयो। उनलाई प्रधानमन्त्री जस्तै पूर्ण अधिकार प्रदान गरिएको थियो। भारतीय वा कुनै पनि विदेशीलाई नेपालमा ढलिमली गर्न दिन हुँदैन भनेर तत्कालीन युवराजाधिराज महेन्द्र दृढ थिए। पिताको स्वर्गवास भएपछि उनी राजा भए। त्यसपछि उनले सुरु गरे कूटनीतिक सरसफाई अभियान। गोविन्द नारायणलाई तुरन्त लखेटे, कैयन भारतीय गुप्तचरलाई लखेटे। तराईमा भारतीयले थिचोमिचो नगरून् भनेर झापादेखि कञ्चनपुरसम्म ठाउँ ठाउँमा नेपालीहरूको बस्ती बसाए। हतियार चलाउन जानेका भूतपूर्व सैनिकदेखि लिएर बर्माबाट लखेटिएका नेपालीहरूलाई जमिन दिएर राखे। आफ्नै देशको एक कुनाबाट अर्को कुनामा पुग्न भारतको भूभागबाट आवतजावत गर्नु पर्थ्यो। नेपालको तराईमा मेची महाकाली जोड्ने बाटो थिएन। 2018 सालमा नवलपरासीको गैंडाकोटमा उनले महेन्द्र राजमार्गको शिलान्यास गरे। भारतीय रुपियाँ नेपाली नोट सरह चलिरहेकामा उनले त्यो बन्द गराए। भारतीय पाठ्यपुस्तक हटाइदिए। 75 जिल्लामा नेपाली भाषा, साहित्य, संस्कृति, सङ्गीत र कला फैलिँदै गयो। तर स्थानीय परम्परा, धर्म, संस्कृति, रहनसहन, पर्व तथा भाषाहरू बचाउन उनले प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर लगायतका संस्थाहरूलाई सक्रिय गराए। राजा महेन्द्रले राष्ट्रवादी आन्दोलन र जागरण नै ल्याए। त्यसैले उनी पृथ्वीनारायण शाह पछिका सबैभन्दा स्वाभिमानी र राष्ट्रवादी राष्ट्रनायक हुन्। नेपाललाई कसैले केही कुरामा हेप्न नसकुन् भनेर उनले सयौं कामहरू गरेर उदाहरण देखाए। नेपाल स्वाधीन राष्ट्र हो भन्ने कुरा संसारलाई बुझाउन राजा महेन्द्रले विक्रम सम्वत 2012 सालमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। 2013 सालमा राष्ट्रिय योजना आयोग बनाए। 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र शाही नेपाल वायुसेवा निगम स्थापना गरे। कर्मचारीको वृत्ति विकास र गर्न नेपाल निजामती ऐन ल्याए। प्रहरी ऐन बन्यो। सेनाको मनोबल उठाइयो। राष्ट्रवादको लहर आयो। जातिभेद उन्मूलन गर्न छुवाछुत विरोधी ऐन ल्याइयो। किसानलाई मोहियानी हक दिलाइयो। धर्म, संस्कृति र परम्पराको रक्षा गर्ने अभियान नै चलाइयो। 53वटा देशसँग राजा महेन्द्रले कूटनीतिक सम्बन्ध स्थापना गरे। युरोप, अमेरिका, अफ्रिका र एसियाका धेरै राष्ट्रहरूको भ्रमण गरेर एउटै सन्देश दिए, चीन र भारतका बीचमा हामी छौँ, तर कतै ढल्केका छैनौँ, असंलग्न बसेका छौँ र असंलग्न रहन्छौँ, आफ्नो निर्णय आफै गर्छौँ। यी सबै कुरा भारतलाई मन परेन। त्यसैले राजा महेन्द्रमाथि चौतर्फी रूपमा वैचारिक हमला गराइयो। राजा महेन्द्रले धेरै विश्वास गरेका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीन र जापानको भ्रमण गरेर मैत्री सम्बन्ध स्थापना गरे। सामाजिक सुरक्षाका क्षेत्रमा पनि राजा महेन्द्रले प्रशस्तै योगदान दिएका थिए। 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातिभेद र लिङ्गभेद विरुद्धको नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र बिर्ता उन्मूलन गरी जग्गा जोत्ने मोहीहरूको अधिकार सुरक्षित गरे। त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने अवस्था सिर्जना गरे भने पाठ्यक्रमबाट भारतीय पुस्तकहरू विस्थापित गरिदिए। राजा महेन्द्रले भारत विरुद्ध चालेको सबैभन्दा साहसिक कदमका रूपमा लिइन्छ 2028 सालमा नेपाल तिब्बत सीमामा राखिएका भारतीय सैनिकहरूका 17वटा चेकपोस्टहरू हटाउने कार्य। 2026 सालमा थापालाई अपदस्थ गरेर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएका थिए। भारतीय चेकपोस्ट हटाउने विषयमा उनी आफै संलग्न नभइकन कीर्तिनिधिलाई अघि सारे। कीर्तिनिधिले सुरुमा भारतलाई आफ्नो चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै लिखित पत्र पठाए। नेपाललाई एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा छैन भन्दै उनले पत्र लेखे, तर भारतले कुनै सुनवाई गरेन। त्यसपछि कीर्तिनिधिले भाषण गरे कि 1950 को सन्धिको कुनै वैधानिकता छैन भनेर। नेपालले आफै ती चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपाल आए। उनले सरकारलाई प्रष्ट शब्दमा भने कि यसको नतिजा राम्रो हुनेवाला छैन, तर सरकार आफ्नो अडानबाट पछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले ती चेकपोस्टहरू फिर्ता लग्यो। नेपाल सरकारले भारतलाई झुकाएको दुर्लभ घटनाका रूपमा यसलाई लिन सकिन्छ। चेकपोस्ट हटाएको निहुमा नै भारतले नेपालमाथि 2028 सालमा नाकाबन्दी लगाइदिएको थियो। तर त्यो बेलाको नाका नेपाललाई अहिले जसरी हल्लाउन सकेन। पेट्रोलियम बाहेकमा भारतीय निर्भरता खासै थिएन। पेट्रोलियमको खपत पनि अहिलेको जस्तो व्यापक थिएन। त्यसैले भारतीय नाकाबन्दीले ठूलो असर सिर्जना गर्न नसकेपछि भारत पछि हट्न बाध्य बन्यो। राजा महेन्द्रले चालेका प्रत्येक कदमहरू एकपछि अर्को गर्दै भारतलाई धक्का दिने खालका थिए। उनले नेपालमा भारतीय प्रभावलाई पहिलेको तुलनामा 40% सम्म तल झारेका थिए, जसको फलस्वरूप भारतले उनलाई नरुचाउनु स्वाभाविक नै थियो। सन् 1959 को चुनावले नेपालमा लोकतन्त्र र संवैधानिक राजतन्त्रको स्थापना गर्यो। तर एक वर्षपछि राजा महेन्द्रले तत्कालीन संविधानलाई बर्खास्त गरी पुनः राजतन्त्र र पञ्चायत व्यवस्थाको स्थापना गर्नुभयो। पञ्चायत व्यवस्थामा राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाइएको थियो। नेताहरूले उपद्रव गर्न थालेका कारण केही समयको लागि पत्रिकाहरूमा समेत प्रतिबन्ध लगाइएको थियो र नेताहरूलाई पक्राउ गरी थुनामा राखिएको थियो। यही कुरालाई लिएर आजका भाते नेताहरूले राजा महेन्द्रलाई गाली गर्ने गर्छन्। तर त्यो बेला लोकतन्त्र बर्खास्त नगरेको भए नेपालबाट भारतको हस्तक्षेप हटाउन सम्भव हुन्थेन। त्यसैले राजा महेन्द्रलाई गाली गर्ने 100% मूर्ख हुन्। महेन्द्र एक महत्वाकांक्षी राजा थिए। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा थियो नै। 2017 सालको कुमा यसबाहेकका कारणहरू समेत छन्। मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेपबाट जोगाउनु थियो। हाम्रो मातृभूमि नेपाललाई सबैभन्दा धेरै माया गर्ने नेपालीका प्यारा राजा महेन्द्रको स्वर्गारोहण विक्रम सम्वत 2028 साल माघ 17 गते तदनुसार 31 जनवरी 1972 को दिन चितवन निकुञ्जमा शिकार खेल्न गएको बेला हृदयाघात भएर भएको थियो। नेपाल आमाका महान सपूत स्वर्गीय श्री ५ महेन्द्र वीरविक्रम शाहदेवको योगदान सच्चा नेपालीले सधैँ सम्झिरहनेछन्। जय नेपाल। आजको यो श्रृङ्खलामा म यहीँ बिदा चाहन्छु। यदि तपाईलाई यो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई न्यानो माया दिन नभुल्नुहोला। जय नेपाल। धन्यवाद।